साथीहरू नमस्कार। आज म तपाईहरुलाई अनलाइनबाट प्राइभेट लिमिटेड कम्पनी कसरी दर्ता गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले कम्पनी दर्ता प्रोसेसको लागि वकिल लगाउने अथवा चाहिँ अडिटरहरू लगाउने गर्नुभएको छ भनेदेखि त्यसको लागि तपाईले बिल्कुलै पैसा खर्च गर्नु जरुरी छैन। यो काम तपाई आफैले पनि घरैबाट गर्न सक्नुहुन्छ। तर एउटा कुरा, यदि तपाईले कम्पनी दर्ताको लागि तपाईलाई चाहिँ विधान हुँदैन, प्रबन्ध पत्र नियमावली लेख्नलाई आउँदैन भनेदेखि अथवा तपाईसँग फर्म्याट छैन भनेदेखि त्यसको लागि चाहिँ तपाईले त्यति कामको लागि चाहिँ तपाईले वकिल लगाउनु पर्ने हुन्छ। अन्यथा तपाईले आफैले नै अनलाइनबाट नै घरमै बसेर ल्यापटपबाट कम्पनी रजिस्टर गर्न सक्नुहुन्छ प्राइभेट लिमिटेड। त्यसको लागि म तपाईलाई आज यो भिडियोमा बताउन गइरहेको छु, कृपया हेर्नुहोला। सबैभन्दा पहिला तपाईले ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि ocr.gov.np type गर्नुहोस्। Office of company registration ocr.gov.np type गरिसकेपछि अब तपाईलाई चाहिँ कम्पनी रजिस्टर कार्यालयको अफिसियल वेबसाइट खुल्नेछ। अब त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ check name, reservation company name, start a company, get a user name for the register company भनेको छ। अब हामीलाई यहाँ चाहिँ अरू केही पनि नगरिकन हामीले चाहिँ फर्स्ट टाइम रजिस्टर नयाँ नाम रजिस्टर गर्न खोजेको कारणले गर्दाखेरि चेक नेममा जानुहोस्। तपाईँ चेक नेममा गइसकेपछि अब तपाईले यहाँ चाहिँ एउटा युजर आइडी बनाउनु पर्ने हुन्छ। यदि तपाईसँग युजर आइडी छ भनेदेखि तपाईले चाहिँ युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोस्, अथवा यदि तपाईसँग चाहिँ युजर नेम र पासवर्ड छैन, तपाई चाहिँ फर्स्ट टाइम यो कम्पनीको वेबसाइटमा आएर चाहिँ तपाई चाहिँ नाम रजिस्टर गर्न खोज्दै हुनुहुन्छ भनेदेखि क्रिएट कम्पनी युजर एकाउन्टमा जानुहोस्। Create user company, your company registration number, sorry यहाँ माथि हेर्नुहोस्, यता बायाँपट्टि to establish a new company please click the new भनेको छ हैन। अब तपाईले यसमा चाहिँ यो हियर भनेको ठाउँमा यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो फुल नेम टाइप गर्नुहोस्। जस्तै तपाईको एक्जाम्पलको नाम, एक्जाम्पलको लागि तपाईले चाहिँ यो टाइप गर्नुहोस्, तपाईको आफ्नो नाम टाइप गर्नुहोस् अथवा चाहिँ कम्पनी कसको नाममा रजिस्टर गर्न खोजिएको हो त्यही व्यक्तिको मात्रै तपाईले टाइप गर्नुहोला। अनि त्यसपछि अब तपाईले इमेल आइडी टाइप गर्नुहोस्, तपाईको आफ्नो अथवा कम्पनीको। यो भइसकेपछि अब तपाईले कम्पनीको फोन नम्बर अथवा चाहिँ आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। अब त्यसपछि तपाई कम्पनीको अनर जेन्ट्स हो कि अथवा फिमेल हो अथवा अदर कुनै, यो तपाईले चाहिँ सिलेक्ट गर्नुहोस्। मैले चाहिँ अहिले मेलमा लगाएँ। अब citizenship or passport number type गर्नुहोस्। अनि त्यसपछि टाइप यो स्क्रिनमा देखिएको यो कालो ब्याकग्राउन्डमा देखिएको यो कोडलाई टाइप गर्नुहोस् तपाईले। हजुर, अब तपाईले क्रिएट युजर गर्नुहोस्। The entered code is incorrect हो, कोड मिलेन नि त। 1U7NS4। You are registered successfully. Login detail are sent to email. यो इमेलमा चाहिँ तपाईलाई रजिस्ट्रेसन डिटेल पठाएको छ। अब तपाईले इमेल चेक गर्नु होला आफ्नो। साथीहरू, मैले चाहिँ याहुको इमेल जिमेलमा फरवर्ड गरेको कारणले गर्दाखेरि केही समय ढिला हुनसक्छ आउनको लागि, केही समय पर्खिनु होला। आएको छैन, अझै टाइम नै लाग्ने है। यसरी डाइरेक्ट याहुमै गएर हेरौँ है त। मैले फेरि याहु नचलाएको धेरै भयो, त्यही भएर चाहिँ पासवर्ड बिर्सिएको छु कि जस्तो लाग्यो कि। पासवर्ड बिर्सेको छु नि मैले। मैले चाहिँ पासवर्ड रिसेट गर्न खोजेँ, पासवर्ड बिर्सेको हुनाले। कति लामो पठाएको कोड पनि। अब म इमेलमा गएर हेर्छु आएको छ कि छैन। तर आउनुपर्ने हो, किन चाहिँ टाइम लगाएछ। स्प्याम फोल्डरमा हेरौँ। स्प्याममा गएर बसेको पनि हुनसक्छ है साथी। यदि तपाईँको चाहिँ स्प्याममा गएर बस्यो भनेदेखि तपाईँले चाहिँ स्प्याम फोल्डरमा गएर हेर्नुहोला। अब तपाईँले यहाँ देख्नुहुन्छ this is an automatic message confirm your creating login account and त्यसपछि your password यति हो, यो तपाईँको पासवर्ड। अब तपाईँले यसमा गएर यो युजर नेम भनेको ठाउँमा तपाईँको अघि तपाईँले राखेको इमेल आइडी टाइप गर्नुहोस् अनि पासवर्डमा चाहिँ यहाँ दिएको यो पासवर्ड चाहिँ तपाईँले टाइप गर्नुहोस्, कपी पेस्ट गर्नुहोस्। त्यसपछि अब लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब हामीले चाहिँ फर्स्ट टाइम लगइन गरेको भएको कारण गर्दाखेरि हामीले नयाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। नयाँ पासवर्डको लागि पुरानो पासवर्ड टाइप गर्नुहोस्।
पुरानो पासवर्ड भनेको यही पासवर्ड हो। यो पासवर्ड यहाँ टाइप गर्नुहोस् अनि नयाँ पासवर्ड लगाउनुहोस्। अब नयाँ पासवर्ड लगाइसकेपछि अपडेट गर्नुहोस्। अब फेरि एकचोटि तपाईँले चाहिँ लगइन गर्नुहोस्। अब नयाँ पासवर्ड राखेर अनि इमेल आइडी त्यही राखेर लगइन गर्नुहोस्। लगइन भइसकेपछि अब please request name your organization भनेको छ। अब तपाईँ यो नेम चेक रिजर्भेसनमा जानुहोस्। यसमा गइसकेपछि अब तपाईँको चाहिँ कम्पनी प्राइभेट हो कि पब्लिक हो कि नन प्रफिट डिस्ट्रिब्युसन हो कि फरेन हो के हो, तपाईँले त्यो चाहिँ त्यसमा टिक लगाउनुहोस्। मैले चाहिँ अहिले प्राइभेट भनेको प्राइभेट लिमिटेड। अब कम्पनी नेम इन इङ्ग्लिस, अब कम्पनीको नाम चाहिँ इङ्ग्लिसमा मैले टाइप गरेँ। अब कम्पनी नेम नेपालीमा, अब नेपालीमा चाहिँ तपाईँले लेख्नको लागि, नेपालीमा लेख्नको लागि तपाईँले चाहिँ easynepalityping.com मा जानुहोस्। इजी नेपाली टाइपिङमा गइसकेपछि तपाईँले चाहिँ यहाँबाट टाइप गर्न सक्नुहुन्छ। तर मैले चाहिँ कम्प्युटरमा नेपाली फन्ट लगाएको कारणले गर्दाखेरि सिधै टाइपिङ गर्ने सिस्टम बनाएको कारणले मैले यहीँबाट टाइप गर्छु प्रोफाइल नेपाल। यदि तपाईँसँग यो सिस्टम छैन भनेदेखि तपाईँले यो easynepalityping.com मा गएर तपाईँले चाहिँ टाइप गर्न सक्नुहुन्छ। जस्तै नेपाल लेख्न पर्यो भनेदेखि NEPL Nepal लेखेर तपाईँले स्पेस छोड्नुभयो भनेदेखि नेपाल रोमनमा लेखिन्छ। अब त्यसपछि मैले नेम चेकमा जान्छु। नेम चेक, अब इङ्ग्लिसमा चेक गर्छु मैले। अब सर्च गर्छु। अब अहिले कुनै पनि नाम छैन भनेपछि तपाईँले अहिलेसम्म कसैले पनि रजिस्टर गरिएको छैन, यो नामबाट कसैले पनि रजिस्टर गरिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई सम्भावना छ यो नाम पाउनको लागि। अब तपाईँले चाहिँ प्रोफाइल नेपाल लेखिसक्नुभयो, नेपालीमा इङ्ग्लिसमा लेखिसक्नुभयो। अब त्यसपछि एनएसआइडी कोड, एनएसआइडी कोड भनेको चाहिँ तपाईँले जस्तै 00 यसरी चाहिँ कोड लेख्दाखेरि तपाईँले चाहिँ मनोरञ्जन सम्बन्धी काम गर्ने, के सम्बन्धी काम गर्ने हो तपाईँले त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। एनएसआइडी कोड हेल्पको लागि तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब एनएसआइडी कोड यहाँ छ। तपाईँको चाहिँ व्यवसाय के हो, अब खाद्य वस्तु जस्तै धन सुर्ती भटमासको लागि हो कि साग सब्जी फलफुल मसला खरायो सुँगुर, यो चाहिँ अब हाँस गई, यो चाहिँ अब कृषि सम्बन्धी हो कि कृषि सेवा पशुपालन कुन चाहिँ हो त। जस्तै मैले चाहिँ अब यो 001मै कोड राखेँ। तपाईँले चाहिँ यदि यो लिस्टमा छैन भनेदेखि यसमा नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ कामको विवरण नआउने बेलासम्म तपाईँले नेक्स्ट नेक्स्ट गरेर हेर्दै जानुहोला। आइसकेपछि अनि तपाईँले चाहिँ एनएसआइडी कोड राख्नुहोला। अनि यसमा 0019 यो राखेँ ल, यता राखिसकेपछि यता अटोमेटिक आयो। अनि यदि तपाईँ यति गरिसकेपछि अर्को पनि अब्जेक्टिभ, अर्को पनि कामको विवरण यसमा राख्न चाहनुहुन्छ भनेदेखि अर्को पनि एनएसआइडी कोड राख्नुहोला वैदेशिक रोजगार सम्बन्धी। यसरी गरिसकेपछि अब तपाईँको त्यो आउँछ होइन। अब मैले अब्जेक्टिभ कोडमा गएर अझै एकचोटि हेर्छु। NSID code, NSID English description, computer छैन। वन उत्पादन गरेर काट्ने, माछा पालन, यो भयो होइन। ठिक छ, अहिले मैले टाइम लस्ट नगरिकन कुनै एउटा चाहिँ राखिदिन्छु मैले चाहिँ। यो गरिसकेपछि अब सबमिट गर्नुहोस् तपाईँले। Name registration has already been submitted. अघि भर्खर मैले सबमिट गरेँ नि त, त्यही भएर चाहिँ दुईचोटि गर्न पाइएन। अहिले म्यासेज आएको थिएन, त्यही भएर अहिले फेरि एरर म्यासेज आयो। ठिक छ, अब मैले होममा गएर हेर्छु एकचोटि। हजुर, अब यहाँ देख्नुहुन्छ तपाईँले company name is not appropriate, मतलब यसको मतलब के हो भनेदेखि तपाईँले रिक्वेस्ट गरेको चाहिँ कम्पनीले एप्रुभ गरेको छैन। यदि अब कम्पनीले एप्रुभ गर्नको लागि तपाईँको के अरे अफिस आवरमा कुनै पनि बेलामा उनीहरूले एप्रुभ गर्न सक्छ विथिन 14 डेज, 14 दिनभित्रमा उनीहरूले 14 दिनभित्रमा पनि उनीहरूले चाहिँ एप्रुभ गरेन, यत्तिकै मेसेज भइरहेको भनेदेखि तपाईँले एकचोटि कम्पनी रजिस्टरको कार्यालयमा फोन गर्नुपर्ने हुन्छ, अथवा तपाईँ चाहिँ काठमाडौँमै हुनुहुन्छ अथवा चाहिँ कम्पनीमा जाने सम्भव छ भनेदेखि तपाईँले कम्पनीमा यो रिक्वेस्ट नम्बर लिएर तपाईँ कम्पनीमा गएर एकचोटि भन्न सक्नुहुन्छ, मैले चाहिँ कम्पनी अनलाइनबाट रजिस्टर गरेको तर 14 दिनभन्दा पनि बढी भइसक्यो, एप्रुभ भएको छैन, किन होला भनेर तपाईँले एकचोटि कम्पनी रजिस्टरको IT डिपार्टमेन्टमा गएर तपाईँले एकचोटि रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि उनीहरूले चाहिँ एप्रुभ गर्ने अथवा नगर्ने भन्ने बारेमा उनीहरूले निर्णय दिन्छ। यो एप्रुभ भइसकेपछि अनि चाहिँ तपाईँले यसमा प्रबन्ध पत्र, नियमावली पत्र अनि चाहिँ निवेदन अनि नागरिकताको फोटोकपी यी कुराहरू इत्यादि कुराहरू तपाईँले चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि अनि फेरि तपाईँ चाहिँ अन्तिममा पैसा बुझाउनको लागि भने तपाईँले चाहिँ रजिस्टर कार्यालयमा जानुपर्ने हुन्छ। सबै विवरण अनलाइनबाट भरिसकेपछि यो नेम एप्रुभ भइसकेपछि तपाईँलाई चाहिँ मैले फेरि नेक्स्ट स्टेपमा चाहिँ कसरी गर्ने त नि यो काम, अब हामीले चाहिँ आफ्नो पुँजी कति राख्ने अनि चाहिँ प्रबन्ध पत्र कसरी अपलोड गर्ने, नियमावली कसरी अपलोड गर्ने भन्ने बारेमा पनि मैले तपाईँलाई विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु। कृपया तपाईँले चाहिँ यो भिडियोलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेलको आइकनलाई पनि क्लिक गर्नुहोस्। मैले अपलोड गरेको भिडियो तपाईँको इमेलमा अथवा चाहिँ नोटिफिकेसनमा तुरुन्तै आउँछ र तपाईँलाई थाहा हुन्छ कि मैले अर्को भिडियो पनि अपलोड गरेको रहेछु भनेर। अहिलेको लागि म तपाईँसँग धन्यवाद गरेर बिदा लिन चाहन्छु। यो भिडियो अहिलेको लागि यति नै हो। कृपया तपाईँले यसको पासवर्ड चाहिँ अरू कसैलाई सकेसम्म सेयर नगर्नुहोला। यदि सेयर गरिहाल्नु भयो भने त्यो पनि तपाईँले कसैलाई दिनुभयो भनेदेखि काम भइसकेपछि, उनीहरूले काम गरिसकेपछि तपाईँले पासवर्ड चेन्ज गर्नुहोला। आगामी दिनमा पनि मैले तपाईँलाई कम्पनी रजिस्टरको बारेमा अन्य भिडियोहरू बनाउँदै जानेछु। धन्यवाद।